यस बीबीएस थर्ड इयरका भाइ बहिनीहरूलाई ट्याक्सेसन इन नेपाल अन्तर्गत प्रोभिजन फर डेप्रिसिएसन भन्ने च्याप्टरबाट 8 मार्क्सको क्वेसन आउने गर्छ जुन नयाँ मोडलमा। यो नयाँ मोडलमा आउने क्वेसनलाई म क्लियर बनाउन गइरहेको छु, जुन चाहिँ 2080 र 2079 मा सोधेको क्वेसनलाई म चाहिँ एन्सर पनि गरेर यहाँ चाहिँ क्लियरसँग बुझाउने छु है त। यो भिडियो दुई पटक हेर्नुभयो भने हजुरहरूले प्रोभिजन फर डेप्रिसिएसनबाट आउने जस्तोसुकै क्वेसन पनि सजिलैसँग हल गर्न सक्नुहुनेछ। मैले इम्प्लोइमेन्ट, डेप्रिसिएसन, बिजनेस अरू च्याप्टरको पनि भिडियो राख्ने गरेको छु, अरू पनि हेर्नुहोला, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला है त। म पहिला क्वेसन बुझाउन गएँ। 2080 सालमा सोधेको क्वेसनलाई following are the details of the fixed assets of XYZ company, beginning written down value block C 4 lakh र ब्लक डी भनेर 5 लाख दिएको छ। सी ब्लक सी र ब्लक डी भनेर दियो। अब हामीलाई डेप्रिसिएसनको क्यालकुलेसन गर्नको लागि एबिसिडी चारवटा ब्लकमा दिन सक्छ। अब यो डेप्रिसिएसनको बारेमा मैले पहिल्यै राख्ने भिडियोमा पनि रुलसहित बनाएको छु। डेप्रिसिएसन ए ब्लक भन्यो भने 5%, बी भन्यो भने 25%, सी भन्यो भने 20% र डी भन्यो भने 15% को दरले डेप्रिसिएसन कटाउने गरिन्छ है। अब यसमा ब्लक सीको लागि 4 लाख, डीको लागि 5 लाख, यो रिटर्न डाउन भ्यालु बिगिनिङ अथवा ओपनिङ रिटर्न डाउन भ्यालु छ। The company has purchased a new plant and machine. Plant and machine भनेको ब्लक डीमा पर्ने आइटम हो। मैले कुन ब्लकमा पर्छ भन्ने पनि प्रिभियस भिडियोमा पनि क्लियरसँग बताएको छु। एमा कुन कुन पर्छ, बीमा, सीमा, डीमा के के पर्छ भन्ने। प्लान्ट एन्ड मेसिन भन्यो भने यो डी ब्लकमा पर्छ भनेर चिन्नु पर्यो। अनि किन्यो कहिले त भन्दा वैशाखमा। अब यो सामान किन्दाको रुल के हुन्छ त भन्दा साउन 1 गतेदेखि आर्थिक वर्ष सुरु हुने साउन 1मा, साउन 1 गतेदेखि पुस मसान्तसम्म, साउनदेखि 6 महिना, साउन भदौ असोज कार्तिक मङ्सिर पुससम्मको समयमा किनेको छ भने फुल्ली एब्जर्ब। अनि पुस मसान्तपछि माघ फागुन चैतको 3 महिनामा किनेको छ भने 2/3 एब्जर्ब र वैशाख जेठ असार छ भने 1/3 मात्रै एब्जर्ब भन्ने नियम हुन्छ। अहिले कहिले किन्यो त भन्दा प्लान्ट एन्ड मेसिन वैशाखमा किन्यो। वैशाख जेठ असार यो पछिल्ला 3 महिनामा जुन महिनामा किने पनि 1/3 एब्जर्ब भन्ने नियम हुन्छ। अनि त्यो अनएब्जर्ब रहेको पार्टलाई opening return down value for next year, next इयरको return down value निकाल भन्यो भने त्यो अनएब्जर्ब पार्टलाई जोड्नुपर्ने हुन्छ। त्यस्तै repair, the company has also purchase two second hand Maruti car. Maruti car किन्यो भनेपछि मारुति कार भनेको ग्रुप सी ब्लक सीमा पर्ने आइटम हो। दुईवटा किन्यो है त, 2 second hand Maruti car on first Bhadra, भाद्रमा किन्यो भनेपछि साउन भदौ असोज कार्तिक मङ्सिर पुससम्म फुल्ली एब्जर्ब्ड हुन्छ। भदौमा किनेकोलाई किन्यो कतिमा त भन्दा 3 लाख इच, एउटाको 3 लाख पर्छ। एउटाको 3 लाख पर्छ भने दुईवटा किन्दा 6 लाख भयो। And repair and maintenance cost incurred during the year under block C was rupees 80,000 and block D was rupees 60,000 भनेर दिएको छ। ब्लक डीको लागि 80,000 र ब्लक सीको लागि 60,000 रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेर दिएको छ। अब रिपेयरको लागि डेप्रिसिएसन बेसिसको 7% भनेर हेर्ने। डेप्रिसिएसन बेसिसको 7% सम्मको भाग यसैमा एब्जर्बमा परेको हुन्छ र अनएब्जर्ब भएको भागलाई हामीले चाहिँ नेक्स्ट इयरको रकम निकाल्दा चढाउनु पर्ने हुन्छ। त्यस्तै during the year company has sold a small part of plant and machine having book value of rupees 90,000 sold for rupees 1 lakh. 90,000 book value भएकोलाई 1 लाखमा बेच्यो भनेपछि त हाम्रो बेचेको मूल्यलाई हेर्ने हो, बुक सेल्भेज भ्यालु हेर्ने होइन, क्यास सेल्भेज भ्यालु हेर्नुपर्छ। क्यास सेल्भेज भ्यालु भनेपछि कति भयो त हाम्रो भन्दा 1 लाख भयो। बेचेको के आइछ भन्दा plant and machine. Plant and machine भनेपछि ब्लक डीमा आउने भयो, ब्लक सीको लागि दिएन, डीको लागि। अब यो क्वेसनलाई कसरी हल गर्ने भन्ने कुरा म क्रमशः सिकाउने छु। प्लान्ट एन्ड मेसिन वैशाखमा किन्यो अनि हाम्रो सेकेन्ड ह्यान्ड मारुति कार किन्यो भाद्रमा। ल अब यो क्वेसनलाई म राम्रोसँग एन्सर पनि गरेको छु। अब यहाँ हजुरहरूलाई प्रष्टसँग बताउने छु। अब यसलाई यहाँ हेर्दै बुझ्दै गरेर जाउँ, राम्रोसँग यसलाई म क्लियर पारेर बताउने छु। यो भिडियो दुई पटक हेर्नुभयो भने हजुरहरूले यो च्याप्टर राम्रोसँग बुझ्न सक्नुहुनेछ। ल, पहिला हामीले के लेख्ने त? Calculation of allowable depreciation, yes, calculation of allowable depreciation and closing return down value, closing return down value of fixed assets at the end of fiscal year भनेर दिएको छ। अब हामीलाई beginning return down value, beginning return down value भनेर beginning return down value block C को लागि 4 लाख, ब्लक डी को लागि 5 लाख भनेर दिएको छ। ब्लक सी र ब्लक डी को लागि 4 लाख र 5 लाख भनेर दियो। अनि add observed addition, add observed addition, addition गरेको भेल्युलाई यहाँ क्रमशः हामीले हेरौँ। अब्जर्भ गरेको भागमा के भयो त भने yes, beginning return down value 4 lakh र 5 लाख भनेर दियो। Add observed addition during the year, हाम्रो चाहिँ एड गरेको प्लान्ट एन्ड मेसिन वैशाखमा किन्यो। प्लान्ट एन्ड मेसिन भनेपछि ब्लक डी को पार्ट भयो, 6 लाखमा किनेको छ। क्वेसनले 6 लाखमा किनेको भनेर दिएको छ। वैशाख, जेठ, असार यो पछिल्ला 3 महिनामा किनेको एसेट्सलाई चाहिँ 1/3 भाग मात्रै एब्जर्ब्ड हुन्छ। 6 लाख इन्टु 1/3 गर्दा 2 लाख, यो 2 लाखलाई चाहिँ हाम्रो अहिले यसमा देखाउने। यो 6 लाख मध्ये 1/3 भनेको 2 लाख अहिले यसमा देखाइने भयो। बाँकी रहेको 4 लाखलाई ओपनिङ फर नेक्स्ट इयर निकाल्दाखेरिमा त्यसलाई एड गरिन्छ। तर हाम्रो त अहिले at the end of fiscal year यही वर्षको इन्डको भ्यालु निकाल भनेको छ, ओपनिङ भनेको छैन है। अनि फेरि कार पर्चेज अन भाद्र, भाद्रमा कार किनेछ, भाद्र एउटाको 3 लाख पर्छ, दुईवटा मारुति कार किनेको थियो भनेपछि 3 लाख इन्टु 2 6 लाख। तर भाद्रमा किन्यो भनेपछि फुल्ली एब्जर्ब। साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, साउन 1 गतेदेखि 6 महिनासम्मको भाग समयमा किनेकोलाई फुल्ली एब्जर्ब 3/3 गरिन्छ, गर्दा 6 लाख भयो। अब अरू एसेट्स किनेको छैन। ब्लक सीमा 4 लाख प्लस 6 लाख 10 लाख, अनि ब्लक डीमा 5 लाख प्लस 2 लाख गर्दा 7 लाख। अब क्यास डिस्पोजल भ्यालु हाम्रो 80,000 बुक सर्भिस भ्यालु भएकोलाई 1 लाखमा बेच्यो भनेपछि त हाम्रो चाहिँ ब्लक डीमा हाम्रो प्लान्ट एन्ड मेसिन बेच्यो भनेको थियो, त्यसैले लेस क्यास सेल्भेज भ्यालु भनेर 1 लाख रुपियाँ हामीले ब्लक डीमा राख्यौँ। यो भ्यालु बुक भ्यालु हेर्ने होइन, क्यास सेल्भेज भ्यालुलाई हेर्नुपर्छ, क्यास सेल्भेज भ्यालु। अनि अब हाम्रो यो क्यास सेल्भेज भ्यालु घटाइसकेपछि डेप्रिसिएसन बेसिस हाम्रो 10 लाख क्यास, यसको सेल्भेज भ्यालु छैन, 10 लाख नै बुक डेप्रिसिएसन बेसिस भयो। 7 लाख माइनस 1 लाख गर्दा 6 लाख, यो क्यास डिस्पोजल भ्यालु घटाएर बाँकी रहेको रकमलाई डेप्रिसिएसन बेसिस भन्ने। अब डेप्रिसिएसन रेट भनेर लेखौँ नेक्स्ट स्टेपमा। ब्लक सीको रुल 20% यसको रेट, ब्लक डीको रुल अनुसार 15% डेप्रिसिएसनको रेट। अब एलोएबल डेप्रिसिएसन, यो डेप्रिसिएसन बेसिसको रेट अनुसार 10 लाखको 20% भनेको 2 लाख, 6 लाखको 15% भनेको 90,000, यो भनेको भयो एलोएबल डेप्रिसिएसन। अब डेप्रिसिएसन बेसिसबाट डेप्रिसिएसनको रकम घटाइदिउँ, त्यो भनेको value of fixed assets at the end, value of fixed assets at the end निकाल भनेको छ। 10 लाखमा 2 लाख डेप्रिसिएसन कटाइयो 8 लाख, 6 लाखमा 90,000 डेप्रिसिएसन कटाइयो 5,10,000, यो भनेको हाम्रो closing return down value at the end of this year, यो वर्षको क्लोजिङ रिटर्न डाउन भ्यालु यो भयो। अब opening return down value for next year निकाल भनेको भए closing return down value plus हाम्रो यो प्लान्ट एन्ड मेसिनमा हाम्रो अनएब्जर्भ रहेको भागलाई यसमा एड गर्नुपर्ने थियो, तर अहिले ओपनिङ नभनेकोले हामीले त्यसलाई देखाएनौँ। हामीले अहिले क्लोजिङ रिटर्न डाउन भ्यालु मात्रै भनेकोले डेप्रिसिएसन बेसिसबाट डेप्रिसिएसन घटाएर राखियो, यति मात्रै गर्ने। अब यदि हाम्रो चाहिँ ओपनिङ फर नेक्स्ट इयर निकाल्न परेको भए हामीले चाहिँ यो रिपेयरमा पनि अनएब्जर्भ रहेको पार्टलाई हामीले 7% अफ डेप्रिसिएसन बेसिसभन्दा बढी भएको भागलाई जोडेर देखाउनु पर्थ्यो। हामीलाई यही वर्षको मात्रै गराउनु भनेकोले त्यसलाई पनि मैले यो भिडियोमा देखाइनँ अहिले। यहाँसम्म त राम्रोसँग बुझ्नुभयो होला जस्तो लाग्छ। अब मैले फेरि 2079 मा सोधेको क्वेसनलाई पनि यो हजुरहरूलाई क्वेसन देखाउँछु र मैले चाहिँ बताउने छु। पहिला चाहिँ म यो क्वेसनलाई देखाउँछु है त।
2079मा। 2079मा के भन्यो? Beginning written down value of block C 5 lakh, beginning written down value of block B 5 lakh भनेको छ। बी र सीको लागि दिएको छ 5 5 लाख भनेर दियो। अनि the company has purchased a new plant and machine as on 10th जेठ, जेठमा किनेको छ। अब जेठमा किन्यो भनेपछि पछिल्लो समय, पछिल्ला 3 महिना वैशाख जेठ असारको समयमा किनेको छ भने 1/3 मात्रै एब्जर्ब गर्ने 6 लाखमा किनेको रहेछ। त्यस्तै अर्को चाहिँ the company has also purchase 2 second hand Maruti car, दुईवटा मारुति कार किनेछ। त्यो मारुति कार किन्यो कहिले भनेर ल्याउँदा भने दुईवटा मारुति कार किन्यो अनि फर्स्ट आश्विनमा वर्थ रुपिस 3 लाख इच, एउटाको 3 लाख रुपियाँ पर्छ। हाम्रो एटीमा जस्तै किसिमको दिएको रहेछ। दुईवटा किन्यो भनेपछि इन्टु 2, किन्यो कहिले त आश्विनमा, असौजमा किन्यो भनेपछि फुल्ली एब्जर्ब। अनि repair and maintenance cost incurred during the year under block डीको लागि 1 लाख एन्ड ब्लक सीको लागि 60,000 भनेको छ। अनि during the year company has sold a small part of plant and machinery having book value of rupees 90,000 was rupees 1 lakh. 90,000 book value भएकोलाई 1 लाखमा बेच्यो। यो पनि 80,000मा 2080मा सोधेको र यो उस्तै रहेछ। अब यसलाई एलोएबल डेप्रिसिएसन र value of fixed assets at the end of fiscal year भनेर सोध्यो। 2 + 6 नम्बरको गर्नुपर्ने छ 8 नम्बरको क्वेसनमा। अब यो भिडियोलाई पनि म हजुरहरूलाई राम्रोसँग बुझाउनेछु। 2079मा सोधेको क्वेसन हामीलाई ब्लक बी, सी र डी तिनवटा पार्ट दिएको छ। Calculation of depreciation and value of fixed assets at the end, particulars B, C र D. Beginning return down value बीको र सीको लागि 5 लाख 5 लाख दिएको छ, डीको लागि दिएन, नदिएपछि त्यसको ठाउँमा खाली राखिदिने। बिगिनिङ रिटर्न डाउन भ्यालु अथवा ओपनिङ रिटर्न डाउन भ्यालु बीको लागि 5 लाख, सीको लागि 5 लाख, डीमा छैन खाली छोडिदिने। Add observed addition during the year, plant and machine 6 लाखमा किन्यो, जेठमा किन्यो भनेपछि 1/3, यसको 1/3 लिने भनेको 2 लाख भयो। प्लान्ट एन्ड मेसिन भनेको ब्लक डीमा पर्यो, त्यसैले डीमा ल्याइयो। कार पर्चेज गर्यो, कार किन्यो कहिले त भन्दा असोजमा कार किन्यो भनेपछि फुल्ली एब्जर्ब भयो। दुईवटा कार 3 लाख इन्टु 2, दुईवटा भएकोले एउटाको 3 लाख पर्छ, दुईवटा किन्दा इन्टु 2 6 लाख, फुल्ली एब्जर्ब भयो असोजमा। भदौ असोज साउनदेखि पुससम्म किनेकोलाई फुल्ली एब्जर्ब 6 लाख भयो। अनि हाम्रो ब्लक बीमा केही पनि किनेन, 5 लाखको 5 लाख, 5 + 6 11 लाख, अनि यता 2 लाख यो भयो। यसबाट less cash disposal value plant and मेसिनको लागि 80,000 पर्नेलाई 1 लाखमा बेचियो भनेकोले बेचेको भ्यालु क्यास डिस्पोजल भ्यालुलाई हेर्ने 1 लाख माइनस गऱ्यौँ, 5 लाखको 5 लाख डेप्रिसिएसन बेसिस 11 लाख अनि 2 लाख माइनस 1 लाख गर्दा 1 लाख डेप्रिसिएसन बेसिस। अब यसको डेप्रिसिएसन रेट हेर्दा ब्लक बी भनेको 25%, ब्लक सी भनेको 20%, ब्लक डी भनेको 15% according to the income tax act 2058 अनुसार यसको डेप्रिसिएसनको रेट यही अनुसार हुन्छ र हामीले राख्यौँ है त। अब एलोएबल डेप्रिसिएसन 5 लाखको 25% भनेको 1,25,000, 11 लाखको 20% भनेको 2,20,000, 1 लाखको 15% भनेको 15,000। यो हामीले चाहिँ क्रमशः रुल अनुसार डेप्रिसिएसन निकाल्यौँ। अब closing return down value at the end, depreciation basis minus depreciation, यो basis minus depreciation, basis minus depreciation गरेर क्रमशः निकाल्यौँ। 5 lakh minus 125 3,75,000, 11 lakh minus 220,000 8,80,000, 1 lakh minus 15,000 85,000। यो भनेको closing return down value at the end. कुरा बुझ्नु कि बुझ्नु भएन? पहिला के गऱ्यौँ? ओपनिङ रिटर्न डाउन भ्यालु भनेर राख्यौँ, सबैको कुन कुनको दिएको छ राख्यौँ। अनि कहिले किन्यो त्यो इन्कम ट्याक्स एक्टको रुल अनुसार साउनदेखि पुससम्म किन्यो भने फुल्ली एब्जर्ब, माघ फागुन चैतमा किनेको छ भने 2/3, अनि वैशाख जेठ असारमा छ भने 1/3। यही रुल अनुसार हामीले प्लान्ट एन्ड मेसिन भन्यो डीमा राखेका थियौँ, कार भनेको भेहिकलहरू ब्लक सीमा राख्यौँ, यो अनुसार हामीले जोड्यौँ। Cash disposal value plant and मेसिनको मात्रै थियो, प्लान्ट एन्ड मेसिनबाट क्यास डिस्पोजल भ्यालु घटायौँ, डेप्रिसिएसन बेसिस, यसको रेट ए को ए भनेको भए 5%, B 25%, C 20%, D भनेको 15%। यो रुल अनुसारको रेट भयो। बेसिसबाट रेट अनुसार कटायौँ, डेप्रिसिएसन आयो। अनि डेप्रिसिएसन बेसिस माइनस डेप्रिसिएसन गऱ्यौँ, क्लोजिङ रिटर्न डाउन भेल्यु। यदि opening depreciation basis for next year भनेको भए हाम्रो closing return down value plus unabsorbed part, यहाँ एब्जर्ब्ड आएको भयो र यो आएकोबाट बाहेकको 6 लाख माइनस 2 लाख गर्दा 4 लाख त अनएब्जर्ब्ड छ। त्यो अनएब्जर्ब्ड भागलाई हामीले ओपनिङ फर नेक्स्ट इयर निकाल्न परेको भए देखाउनु पर्थ्यो। अनि हाम्रो रिपेयरमा पनि ओपनिङ फर नेक्स्ट इयर भनेको भए हामीले अनएब्जर्ब्ड पार्टलाई देखाउनु पर्थ्यो। अहिले त्यसलाई पनि यहाँ हेर्नु परेन। यो मेरो भिडियो कस्तो लाग्छ हेर्नुहोला र सल्लाह सुझाव दिनुहोला। हजुरहरू सबैलाई इक्जाममा राम्रो सफलताको लागि भनेर मैले यो भिडियो बनाएको छु। आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र सल्लाह सुझाव दिनुहोला है त। ओके, बेस्ट अफ लक सबैजनालाई, बेस्ट अफ लक।